Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी महिलाका समस्या तथा एजेन्डालाई राजनीतिक दलको चुनावी घोषणापत्रमा समावेश गर्न राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको अपील, दलहरूले आदिवासी महिलालाई अवसर दिन कन्जुस्याई गरेको आरोप। राजनीतिक दलको घोषणामा वन तथा पर्यावरणलाई प्राथमिकतामा राख्न वन अधिकारकर्मीहरूको आग्रह, 10 बुँदे अपील सार्वजनिक, पुराना वन ऐनहरू परिमार्जन गरी समय सन्दर्भ खुकुलो बनाउनु पर्ने विज्ञहरूको सुझाव। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले पाँचौं वार्षिक उत्सव मनाउँदै सरकारलाई गरेको 7 दर्जन भन्दा बढी सिफारिस कार्यान्वयन गराउन चुनौती। उपत्यकाका तीनै जिल्लामा नेवाः आदिवासी उम्मेद्वारको संख्या न्यून, बागमती प्रदेशमा तामाङ उम्मेद्वारको संख्या पनि थोरै, चेपाङ, सुनुवार, ह्योल्मो उम्मेद्वार शून्यको अवस्थामा। केबल कार निर्माण विरुद्ध ताप्लेजुङको मुकुमलुङमा निरन्तर प्रदर्शन र खेमा लिपि र तमु क्युई संरक्षणका लागि राष्ट्रिय प्रशिक्षक प्रशिक्षण सम्पन्न लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ आगामी आम निर्वाचनमा आदिवासी जनजाति महिलाको भूमिका सम्बन्धी यो समाचारबाट। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले आदिवासीको मुद्दा बोक्ने राजनीतिक दल वा उम्मेद्वारलाई मात्र मतदान गर्न सकिने स्पष्ट पारेको छ। राजनीतिक दलहरूले चुनावी प्रतिबद्धता तयार गरिरहेको परिप्रेक्ष्यमा आदिवासी जनजाति महिला महासंघले चुनावी प्रतिबद्धता तथा घोषणापत्रहरूमा आदिवासी जनजातिको मुद्दा तथा सवाललाई समावेश गर्न आग्रह गर्दै यस्तो अडान राखेको हो। इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्दै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष ङिमी शेर्पाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आदिवासी जनजातिहरूले विचार पुर्याएर मात्र भोट हाल्नुपर्ने बताउनुभयो।
अब सर्वप्रथम सबभन्दा पहिला त अब चुनावको माहौल एकदम तातिएको छ र सम्पूर्ण आदिवासी जनजाति लगायत महिला, आफै पछाडि परेको महिला, लोभोमुख सम्पूर्णलाई म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सबभन्दा पहिला त घोषणापत्र हेर्नु पर्यो र अरू कुरा चाहिँ कुन चाहिँ पार्टीले चाहिँ आफ्नो चाहिँ मुद्दाहरू बोक्छ त्यो एकदम महत्त्वपूर्ण कुरा हो। र आज आएर चाहिँ लै लैमा हाइ हाईमा परेर चाहिँ आदिवासी जनजातिहरूलाई को मुद्दाहरूलाई चाहिँ पछाडि पार्ने दलहरूलाई चाहिँ अब एकदम चिनेर एकदम पहिचान गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो एउटा अनुरोध हो। आदिवासी जनजातिहरूमा जति नै घोषणापत्रमा लेखे तापनि माथि टिकट बाँड्ने ठाउँमा पनि हाम्रो मान्छे नभएको र टिकट पाउनेमा पनि आदिवासी जनजाति हिजोदेखि पार्टीमा लागिरहेको चाहिँ कार्यकर्ताहरूलाई म यो पार्टी ऊ पार्टी भन्दैन, सम्पूर्ण पार्टीहरूमा जो इमान्दारी कार्यकर्ता हुन्छ तिनीहरूलाई चाहिँ उहाँहरूले पहिचान गरेर चाहिँ टिकटहरू दिएको अवस्था छैन। र आदिवासी जनजाति महिलाहरूलाई पनि त्यस्तै प्रकारले चाहिँ हिजोको दिनमा चाहिँ एकदमै आदिवासी जनजातिहरू आन्दोलन गर्दा होस् अथवा 12 वर्ष जनयुद्धमा होस्, महिलाहरूलाई अगाडि पारेर महिलाहरूले कम्मरमा बच्चा बाँधेर चाहिँ बन्दुक भिरेर चाहिँ हिँडेको, आदिवासी महिलाहरूले अघि अघि लागेर हिँडेको र आज आएर चाहिँ माथिल्लो तहको आदिवासी जनजाति महिला हिजो पार्टीमा लागेकोहरू पनि तपाईँ सबैलाई चाहिँ त्यो अपर्च्युनिटीहरू पाएको छैन। त्यो पाउनुपर्छ भनेर चाहिँ हाम्रो पहिलादेखिको माग हो। आदिवासी महिलाको इस्युहरूमा भन्नुपर्दा हामीले आदिवासी जनजातिहरूले चाहिँ एउटा चाहिँ अब राज्यले चाहिँ हरेक रिपोर्टहरू बुझाउँदा सिडा कमिटीमा चाहिँ अब युएनमा चाहिँ बुझाउँदाखेरि आदिवासी महिलाहरूलाई चाहिँ एउटा चाहिँ समावेशी नगर्ने, सूचनाको अभावको कारणले गर्दा हामीलाई त्यो कुराहरू हामीलाई नसोधेर हाम्रो इस्युहरू नराखेको कारणले गर्दा आदिवासी जनजाति महिलाहरूको चारवटा चाहिँ कन्सल्टेन्सीहरू मिलेर चाहिँ हामीले चाहिँ सिडा कमिटीमा हामीले जहिले पनि छाया प्रतिवेदन महिला आदिवासी महिलाको अवस्था चाहिँ नेपालमा यो छ है भनेर हामीले अर्कै छुट्टै अब हामीले चाहिँ बुझाएको कारणले गर्दा आइएलओ 169, त्यसपछि सिडा, त्यहाँबाट GR 39 भन्ने आएको छ। त्यसलाई कार्यान्वयन गर भनेर चाहिँ सर्वोच्चमा तपाईँको चाहिँ तपाईँ सर्वोच्चले पनि तपाईँको आदेश दिएको छ।
तर अहिलेसम्म यो कार्यान्वयन भएको छैन, हैन। आदिवासी जनजातिको मुद्दा गर्नुपर्दा हिजोको दिनमा आन्दोलन गर्दा पहिलो संविधान सभा, दोस्रो संविधान सभामा चाहिँ महिलाहरूले चाहिँ धेरै आन्दोलन गर्यो, धेरै धेरैजना महिलाहरू चाहिँ आफ्नो जीवन बलिदान दिएको छ। त्यो अनुसारले चाहिँ अनुदान गर्दा सबभन्दा पहिला पहिला हामी लागेर हिँडिरहेको बेलामा आज आदिवासी महिलाहरूको चाहिँ सिङ्गो कोटा काटेको छ। दलितको कोटा चाहिँ आयो, दलितको चाहिँ आदिवासी महिलाको लागि हुनुपर्नेमा त्यो भएको छैन। र यो चाहिँ संविधान संशोधन हुने बेलामा चाहिँ हाम्रो इस्युहरू यो प्रकारको छ भने हामीले पटक पटक चाहिँ ज्ञापन पत्रहरू बुझाएको छ। त्यो कारणले गर्दा जो पार्टीले चाहिँ हाम्रो इस्युहरू उठाउँछ, जो आदिवासीको चाहिँ इस्युमा चाहिँ काम गरेको पार्टी छ, त्यसलाई चाहिँ आफैले आफ्नो चाहिँ मतको एकदम निर्धक्कसँग चाहिँ आफ्नो पार्टी आफैलाई चाहिँ आफ्नो चाहिँ इस्यु उठाउने पार्टीलाई चाहिँ मतदान दिनुहोस् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु।
उहाँले आदिवासी समुदाय, त्यसमा पनि आदिवासी महिलालाई विभिन्न राजनीतिक दलहरूले प्रयोग मात्र गरिरहेको तर अवसर दिने क्रममा भने वञ्चित गराउने गरेको बताउनुभयो।
अब सबभन्दा पहिला त यो देशको चाहिँ एउटा राम्रो चाहिँ राष्ट्रिय गीत चाहिँ बनाएको छ। त्यो सय थुङ्गो फुलका हामी एउटै नेपाली भन्ने छ नि, त्यो प्रकारले चाहिँ सबै जात जातिको मान्छेहरूलाई चाहिँ समावेशी गर्नुपर्ने छ। तर अहिले आएर चाहिँ आदिवासीको जनजातिको भनौँ भने समानुपातिकमा अब प्रत्यक्षमा त टिकटै पाएको छैन, अब चाहिँ एक दुईजना मात्र पाएको छ आदिवासी महिलाहरूलाई र समानुपातिकमा राखेको छ। अब त्यो चाहिँ तपाईँको त्यो पनि अब त्यो भोलि छनौट गर्दा त्यो आदिवासी महिलालाई पाउने हो कि नपाउने हो। र आदिवासी महिलामा पनि तपाईँको हाम्रो जुनसुकै पार्टीमा भए पनि हाम्रो मुद्दा बोक्ने खालको घोषणापत्र हेरेर त्यसलाई चाहिँ हामीले सपोर्ट गरेर एकदम चेतना खोलेर चाहिँ भोट दिनुपर्छ भन्ने चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु। किनभने हाम्रो इस्यु नबोक्ने पार्टीलाई हामीले भोट दिएर हामी फेरि अब हामी कति पछाडि परेको छौँ। आदिवासी जनजातिहरू वास्तवमा भन्यो भने यो देशको चाहिँ अब एउटा चाहिँ कुनै पार्टीले चाहिँ समानुपातिक समावेशीको बारेमा हिजो चाहिँ पछाडि परेको मान्छेहरूलाई अगाडि ल्याउने समावेशी गर्ने भने म चाहिँ सबैजना लागेर चाहिँ आफ्नो चाहिँ बलिदान दिएको अवस्थामा चाहिँ अहिले आएर चाहिँ अब भाषणमा मात्रै सीमित नभइकन चाहिँ व्यवहारमा उतार्नुपर्ने बेला आएको छ। हामीलाई जनचेतना खोल्नुपर्नेछ। तर मलाई लाग्छ कि जतिसुकै हामीलाई पछाडि पारे पनि यो देशको आदिवासी जनजातिहरू इमान्दारी छौँ, हामी लगनशील इमान्दारी मेहनत गरेर खाने भएकोले हामीलाई जति नै पछाडि पारे पनि, राज्यले जति पछाडि पारे पनि हाम्रो चेतना झन् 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 खोलेर आइरहेछ के। मान्छेले हामीलाई एउटा चाहिँ हेला अपहेलना गरेपछि हामी के गरेर खान्छौँ भन्ने एउटा आँट हामीमा आउँछ के। त्यो प्रकारले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूलाई अहिले धेरै पछाडि पारेको छ, महिलाहरूलाई त झन् धेरै पछाडि पारेको छ। अब हामीले सोचेको अनुसार हिजो पार्टीमा काम गरिरहँदा चाहिँ कार्यकर्ताहरू 25औँ 30 वर्षमा पनि एकचोटि मान्य नभएको आदिवासी जनजाति हरेक पार्टीमा छ कि, एउटा पार्टीमा म भन्दिनँ।
अध्यक्ष शेर्पाले पार्टीहरूले आदिवासीको मुद्दा बोक्ने र निरन्तर पार्टीमा लागेर योगदान पुर्याएका आदिवासी महिलाहरूको मूल्याङ्कन गर्न नसकेको समेत बताउनुभयो।
त्यो आदिवासी जनजातिहरू चाहिँ चाहिने बेला मात्रै प्रयोग गर्ने, अनि त्यो अरू बेला चाहिँ अब टिकट माग्दा चाहिँ अब मैले देखेको अलिकति पहुँच होला, अलिकति पैसा भएको चाहिँ मान्छे चुनाव लड्न सक्ने मान्छे खर्चलो भएको कारणले गर्दा चाहिँ यो तपाईँको यो जो कार्यकर्ता इमान्दारी छ उसलाई चाहिँ टिकट पाएको छैन। अब के हुनुपर्छ भने चुनाव भनेको राज्य बनाउने हो नि, राज्य बनाउने मान्छेमा त सक्षम मान्छे हैन, एकदम एकदम निष्पक्ष रूपले चाहिँ राज्य बनाउँछु इमान्दारी मान्छेलाई चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ नि त, हैन। त्यो प्रकारको चाहिँ भएको छैन। र अब भोट हाल्दाखेरि चाहिँ आदिवासी जनजातिहरूले आफ्नो मुद्दा बोक्ने मान्छेलाई चाहिँ भोट दिनुपर्छ। हाई हुईको जगमा चाहिँ कसैले चाहिँ ल मेरो पार्टीलाई भोट दिऊ भनेर चाहिँ त्यो होइन, 10 जनासँग डिस्कस गरेर कुन पार्टीले चाहिँ घोषणापत्र के छ र त्यो पार्टीमा चाहिँ हाम्रो इस्युहरू के बोकेको छ भन्ने कुराहरू गर्नुपर्छ। आदिवासीको कुरा गर्नुपर्दा हामीलाई चाहिँ सिडा GR 39 मा भएको अन्तर्राष्ट्रियबाट चाहिँ तपाईँको कार्यान्वयन गर्ने भनेर चाहिँ त्यो चाहिँ हामीलाई संविधानमा लेखेर चाहिँ हाम्रो आदिवासीको अधिकार चाहिँ दलित महिलाको जस्तो चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो नम्बर 1 इस्यु त्यो हो। समानुपातिक समावेशीमा आदिवासी महिलाहरू कति पर्यो भन्ने चाहिँ हरेक पार्टीले चाहिँ लेखेर चाहिँ डाटा दिनुपर्छ। किनभने आदिवासी जनजातिको नाम चाहिँ प्रयोग गर्ने तर महिलाको प्रयोग गर्ने, तर आदिवासी महिलाहरूको चाहिँ कोटा पनि अन्य जातिसँग बिहा गरेको उहाँहरूको श्रीमतीहरूलाई पाउने भएपछि आदिवासी महिलाहरू त आन्दोलन मात्रै गर्ने, पार्टीको झोला मात्रै बोक्ने, पार्टीलाई चाहिँ सपोर्ट मात्रै गर्ने भएको छ। त्यो कारणले गर्दा अब आउने चुनावले चाहिँ तपाईँको एउटा चाहिँ राम्रो खालको चाहिँ सरकार बनोस् र एकदम हाम्रो आदिवासी जनजातिको पनि इस्युहरू अगाडि उठोस्, अगाडि चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन गरोस् भनेर चाहिँ हाम्रो लक्ष्य हो। तर अब यो देशमा कतिवटा संविधानहरू चाहिँ बनिसक्यो। अब हामी आशै आशामा हामी आदिवासीहरू चाहिँ पछाडि परेको छ। तर कुन दिन न कुन दिन अब हिजो मान्छेले धेरै सुहाएर, धेरै सुहाए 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 सुहाए, अनि हिजो जेनजीले 2 दिन चाहिँ आन्दोलन गर्दै चाहिँ त्यत्रो सरकारै परिवर्तन हुँदो रहेछ त। भनेपछि आदिवासी जनजाति कति वर्ष कुर्नुपर्ने हो र हामी पार्टीमा कति वर्ष काम गर्नुपर्ने हो। हरेक आदिवासीहरूको पार्टी पार्टीमा चाहिँ तपाईँको चाहिँ सङ्गठन बनाएको छ, त्यो सङ्गठन मार्फत चाहिँ कसरी चाहिँ त्यो छनौट भएको छ त्यो भन्ने कुरा चाहिँ पार्टीको लिडरले छानबिन गरेर अनि त्यो हिजो आन्दोलनमा हिँडेको मान्छेहरूलाई पनि राखेर अनि कुन मान्छेलाई दिँदाखेरि चाहिँ यो आदिवासी जनजाति लागेर यो राज्य चाहिँ राम्रो हुनसक्छ त भन्ने कुरा चाहिँ छलफल नगरिकन चाहिँ एकजनाले लग्यो अर्कोले दिइहाल्यो, थाहै पनि हुँदैन। त्यो प्रकारले चाहिँ अगाडि बढेको छ। र अब हामी एउटा आशा आशामा हामी आशा भनौँ न आशै आशामा चाहिँ हाम्रो जिन्दगी गएको छ हैन। तर पनि हामी के चाहन्छौँ भने आदिवासीले चाहिँ यो देश चाहिँ राम्रो होस्, इन्टरनेसनलको अगाडि आदिवासी जनजातिले चाहिँ यो देश नेपाल हो र हिमालयन कन्ट्री हो, यो देश चाहिँ दिगो होस्, राम्रो होस्, यहाँ हत्या हिंसा नहोस् भन्ने हो। अहिले भन्नुपर्दा ठाउँ ठाउँमा तपाईँको बेलुका चाहिँ 7-8 बजेपछि हिँड्नु अवस्था छैन। तपाईँको कति ठाउँमा लुटेको छ, कति अहिले 152 जना चाहिँ अहिले पक्राउ भइरहेछ। अब देशको चाहिँ एउटा नियम कानुन एकदम दह्रो बन्नु पर्यो। एकजना मान्छेले लुट्यो भने चाहिँ त्यो मान्छेले 10 वर्ष जेल हाल्नु पर्यो, 15 वर्ष जेल हाल्नु पर्यो। उसको बाउ आमाबाट चाहिँ त्यो लुटेको सम्पत्तिहरू तुरुन्त तुरुन्त फिर्ता दिनु पर्यो, अनि पो मान्छेले लुट्दैन त।
उहाँले राजनीतिक दलको घोषणापत्रमा आदिवासी महिला, अपाङ्गता भएका आदिवासी महिला तथा किशोरी र लैङ्गिक तथा अयौनिक अल्पसंख्यक आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धि, संयुक्त राष्ट्र संघीय घोषणापत्र युएनड्रिप, आईएलओ महासन्धि नम्बर 169 र सिडको आदिवासी महिला तथा किशोरी सम्बन्धी आधारभूत सिफारिस नम्बर 39 मा भएका कुराहरू राजनीतिक दलले नीति तथा कानून बनाएर अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
Indigenous Voice.
देशको कुल भूभागको करिब 46.08% ओगटेको वन क्षेत्रले जल, जमिन, जैविक स्रोत, जलाधार, जलवायु र जनजीविकाको सुरक्षा अर्थात् 6 जमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको भन्दै वन तथा वातावरण नीति सरोकार समूहले सबै राजनीतिक दलहरूलाई वन र वातावरणलाई घोषणापत्रको केन्द्रमा राख्न आग्रह गरेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजेश राईले राजनीतिक दलहरूले वन सम्बन्धी मुद्दालाई गम्भीरताका साथ हेर्नुपर्ने बताउनुभयो। उहाँले वन सम्बन्धी राज्यको नीति नियमहरू समय सन्दर्भ नभएकाले परिमार्जन गर्नुपर्ने विषयमा सबै राजनीतिक दलहरूले एजेन्डा नै बनाएर घोषणापत्रमा समावेश गरी अघि बढ्नुपर्ने भनाइ राख्नुभयो।
अब यहाँ चाहिँ यस्तो छ, वन क्षेत्रसँग सम्बन्धित केही समस्याहरू पनि छन् अनि त्यसले चाहिँ गर्नुपर्ने कुराहरू पनि छ। जस्तै नेपालको चाहिँ 46% भूभाग चाहिँ वन क्षेत्रसँग सम्बन्धित छ। अनि यो चाहिँ के छ भने अब यो विभिन्न कारणहरूले गर्दाखेरि मानिसहरू बसाइसराई गर्दै जाँदाखेरि फेरि वन क्षेत्र बढ्दैछ, हरेक वर्ष वन क्षेत्र बढ्दैछ। त्यसकारण चाहिँ एउटा कुरा चाहिँ के भने यो वन क्षेत्र चाहिँ अहिले अब समृद्धिको आधार हुनु पर्यो भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो। भनेको वनलाई चाहिँ उद्यमसँग कसरी जोड्ने भन्ने कुरा एक नम्बरमा छ भने अर्को चाहिँ वनसँग सम्बन्धित जति इस्युहरू छन् भनेको जस्तै मानव वन्यजन्तु द्वन्द्व छ, जङ्गली जनावरहरूले क्षति पुर्याउने, त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो। र अर्को चाहिँ विकास र वातावरण बिचको सन्तुलनलाई कसरी कायम गर्ने भन्ने कुराहरू, यसलाई चाहिँ हामीले चाहिँ नीतिगत रूपमै लानुपर्ने देखिन्छ।
उहाँले राजनीतिक दलहरूले घोषणापत्रमा वन सम्बन्धी विषयहरू समेट्नका लागि सुझाव दिने तयारी समेत गरिरहेको जानकारी दिनुभयो।
हजुर, अब एउटा कुरो चाहिँ के भने एउटा वनलाई चाहिँ समृद्धिको आधार बनाउनु पर्यो भनेको वन पैदावारको बिक्री वितरण एकदमै जटिल छ। यसलाई चाहिँ सहज रूपमा गरेर र अहिलेको चाहिँ बजार अनुसार चाहिँ यसलाई अलिकति सुलभ पनि बनाउनु पर्यो र अलिकति चाहिँ राजस्व दरमा पनि परिमार्जन गर्नु पर्यो भन्ने चाहिँ एउटा कुरा छ भने अर्को चाहिँ मानव वन्यजन्तुको चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्न वन्यजन्तुकै सङ्ख्याहरूमा कसरी व्यवस्थापन गर्ने, वासस्थान व्यवस्थापन गर्ने र जहाँ क्षति भएको छ क्षति भएको ठाउँमा चाहिँ मानिसलाई कसरी सकेसम्म चाहिँ राहत पुर्याउनको निम्ति बिमा प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने भन्ने छ भने अर्को चाहिँ विकास र वातावरणलाई सन्तुलन कायम गर्नको निम्ति चाहिँ हामीसँग भएका जति पनि वातावरणीय अध्ययनहरू छ त्यसलाई चाहिँ स्पष्ट रूपमा कार्यान्वयन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ छन्।
अर्का वातावरण विज्ञ निरञ्जन श्रेष्ठले वातावरणको विषय पनि संवेदनशील भएकाले राजनीतिक दलहरूको घोषणापत्रमा नै समावेश गरेर लैजानुपर्ने सुझाव दिनुभयो।
हाम्रो देशमा विभिन्न नियम कानुनहरू छन् वातावरणसँग सम्बन्धित, त्यस्तै गरेर विकाससँग सम्बन्धित। ती नियम कानुनहरूमा एकरूपता, सामञ्जस्यता छैन र त्यस्तो किसिमका नियम कानुनहरूमा चाहिँ एकरूपता ल्याउनु पर्ने, सामञ्जस्यता ल्याउनु पर्ने र समय सापेक्ष परिमार्जन र परिष्कृत गर्दै लग्नुपर्ने आवश्यकता छ। एउटा त्यो देख्छु, त्यो देखिन्छ भने अरू कुरामा चाहिँ ती नियम कानुनहरू व्यावहारिक र कतिपय बुँदाहरू व्यावहारिक छैनन् र तिनीहरूको प्रभावकारी कार्यान्वयन पनि भएको छैन। ती कुराहरूमा पनि ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै गरेर हाम्रो देशको एउटा प्रमुख समस्या भनेको वायु प्रदूषण पनि भएको छ। विभिन्न सहरी क्षेत्रको वायुको गुणस्तर एकदमै बिग्रिएर गएको अवस्था छ। यसका लागि चाहिँ जुन राज्यले राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना बनाउँदैछ त्यसलाई चाहिँ सकभर छिटो त्यसलाई बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। र त्यस्तै गरेर यो वायु गुणस्तर अनुगमन प्रणाली पनि देशव्यापी रूपमा छैन, यसलाई पनि सुदृढीकरण गर्नुपर्ने देखिन्छ। र अर्को भनेको हाम्रो नदीको जल गुणस्तर खस्कँदै गइराखेको छ। यो बागमती नदी मात्र नभएर अन्य सहरी क्षेत्रका नदीहरू पनि प्रदूषित हुँदै गइराखेको छ। त्यसको लागि चाहिँ नदीको जल गुणस्तर अनुगमन र प्रणालीको विकास र नदी स्वच्छता अभियान सञ्चालन गर्नु आवश्यक छ। यी कुराहरूलाई चाहिँ राजनीतिक पार्टीहरूले घोषणापत्रमा लेख्नुपर्छ। त्यस्तै गरी फोहोर मैला व्यवस्थापनमा अहिलेसम्म पनि फोहोर मैला प्रशोधन तथा विसर्जनका कुराहरूलाई चाहिँ सहरको अत्यावश्यकीय पूर्वाधारको रूपमा स्वीकार गरिएको छैन र यसलाई अत्यावश्यकीय सहरी विकास पूर्वाधारको रूपमा चाहिँ लिनुपर्छ भनेदेखि वातावरण संरक्षण र पूर्वाधार विकासमा सहरी विकासका सबै योजनाहरूमा वातावरणीय पक्षको मूल प्रवाहीकरण, त्यस्तै गरेर वातावरण मैत्री र जलवायु उत्थानशील पूर्वाधार विकास, भूपयोग योजना, पर्यटन जस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। र हाम्रो वातावरण व्यवस्थापनको कुरा गर्ने भनेदेखि तिनै तहका सरकारहरूमा वातावरणीय सुशासनको लागि चाहिँ यो प्रत्येक पालिकामा कम्तीमा एकजना वातावरणीय अधिकृत हुनुपर्छ, उनीहरूको क्षमता अभिवृद्धि गरिनुपर्छ। त्यस्तै गरेर प्रदेश र स्थानीय सरकारसँग पनि सङ्घीय सरकारले वातावरण संरक्षण अथवा वातावरण व्यवस्थापनमा साझेदारी, सहकार्य र समन्वय गर्नुपर्दछ। त्यस्तै गरेर वन क्षेत्र र वातावरण क्षेत्रसँग सम्बद्ध थुप्रै प्राविधिकहरू छन्, उनीहरूको काममा नियमन र सहजीकरण गर्नको लागि चाहिँ यो वातावरण यो परिषदहरूको व्यवस्था गर्नुपर्छ भनेदेखि वातावरणीय परामर्श क्षेत्रको नियमन र सहजीकरण पनि उत्तिकै आवश्यक छ। त्यस्तै गरेर हामीसँग वातावरणीय सूचना प्रणालीको पनि विकास हुन सकेको छैन, यसमा पनि काम अगाडि बढाइनुपर्छ भनेदेखि हामीसँग भएको वातावरण कोषको परिचालन हुन सकेको छैन। यद्यपि यो व्यवस्था त छ तर यसलाई परिचालन गर्न सकेको छैन, यो पनि गर्नुपर्ने देखिन्छ भनेदेखि वातावरणीय क्षेत्रको शोध, अध्ययन, अनुसन्धान, लगानी र क्षमता अभिवृद्धिमा पनि राज्यले चाहिँ ध्यान दिनु पर्ने देखिन्छ। र राजनीतिक पार्टीहरूले आसन्न निर्वाचनका दौरानमा चाहिँ घोषणापत्र बनाउने कामलाई अगाडि बढाइराखेको छ र घोषणापत्र निर्माण गर्दै गर्दाखेरि मैले भर्खरै भनेका यी बुँदाहरूलाई समेत समाविष्ट गर्न सक्यो भनेदेखि वातावरणीय क्षेत्रमा निकै राम्रो काम हुनेछ भन्ने मलाई लाग्छ।
Indigenous Voice.
Nepal वन प्राविधिक संघले यसै साता एक छलफल कार्यक्रमको आयोजना गरी राजनीतिक दलका लागि हरित विकास मार्गचित्र 2082 विषयमा अपील गरेको छ। जारी अपीलमा वन केवल वातावरणीय सम्पत्ति मात्र नभई राष्ट्रिय अर्थतन्त्र, खाद्य तथा जल सुरक्षा, जैविक आनुवांशिक स्रोत, सामाजिक स्थायित्व र संस्कृतिको आधार भएको उल्लेख गरिएको छ। यस यथार्थलाई आत्मसात नगरी गरिने कुनै पनि विकास जलवायु परिवर्तन, जैविक विविधतामा ह्रास र प्रदूषण जस्ता ग्रही सङ्कटको वर्तमान अवस्था, भौतिक पूर्वाधार योजना र कार्यान्वयन बीचको कमजोरीका कारण विकास र विनाश बीचको रेखा धमिलो बन्दै गएको अपिलमा उल्लेख छ। विगतमा गलत निर्णय र अव्यवस्थित पूर्वाधार निर्माणका कारण पहिरो, बाढी, डढेलो र पुनर्निर्माणमा राज्यले ठूलो मूल्य चुकाइरहेको जनाएको छ। अपीलमा वातावरणीय प्रभाव अध्ययन EIA, IEE लाई औपचारिकतामा सीमित गर्दा विकासले दिगोपन गुमाउँदै गएको उल्लेख गर्दै जलवायु परिवर्तनका असर, डढेलो, सुक्खा, अनियमित वर्षा, पानीका मुहान सुक्नु र जैविक विविधताको क्षय भविष्यको खतरा नभई वर्तमानको यथार्थ भइसकेको उल्लेख गरेको छ। नेपालको सामुदायिक वन व्यवस्थापन प्रणाली विश्वमै उदाहरणीय भए पनि नीतिगत अस्थिरता र राजनीतिक हस्तक्षेपका कारण वन मार्फत सम्भावित करिब 60,000 वार्षिक रोजगारी, हरित अर्थतन्त्रको खम्बाका रूपमा करिब 61 अर्ब रुपियाँ बराबरको राजस्व र दिगो जीविकोपार्जनका अवसर गुमिरहेको जनाएको छ। यस सन्दर्भमा समुदायले राजनीतिक दलहरूलाई वन र वातावरणलाई घोषणापत्रको सजावट नभई राजनीतिक प्राथमिकताको केन्द्रमा राख्न, वनलाई विकासको बाधा होइन दिगो समृद्धिको आधारका रूपमा स्वीकार गर्न तथा अल्पकालीन लोकप्रियताको भन्दा माथि उठेर विज्ञानमा आधारित निर्णय प्रणाली, समुदायको अधिकार र दीर्घकालीन पर्यावरणीय सुरक्षामा प्रतिबद्ध हुन आग्रह गरेको छ। अपीलमा दलहरूले घोषणापत्रमा समावेश गर्नुपर्ने 10 बुँदे प्राथमिकता समेत सार्वजनिक गरिएको छ। ती प्राथमिकतामा दिगो वन व्यवस्थापन मार्फत वन पैदावार, उद्योग विस्तार र रोजगारी सृजना, वन्यजन्तु व्यवस्थापन र सुधारिएको बीमा प्रणाली, वनसँग एकीकृत विपद व्यवस्थापन नीति, मूल मुहान तथा जलाधार संरक्षण, वातावरण मैत्री पूर्वाधार विकास, वन प्राविधिक परिषद स्थापना, स्वच्छ हावा र स्वच्छ नदी अभियान, विज्ञानमा आधारित वन शासन तथा जलवायु परिवर्तनबाट बढी प्रभावित सीमान्तकृत समुदायको संरक्षण र उत्थान समावेश छन्।
Indigenous Voice.
संवैधानिक निकाय आदिवासी जनजाति आयोगमा पदाधिकारी बहाल भएको 5 वर्ष पुगेको छ। आयोगमा पहिलो पटक संवैधानिक परिषदको सिफारिसमा 2077 माघ 21 गते रामबहादुर थापा मगर सहित 4 जना सदस्य नियुक्ति भएको थियो। सोही दिनको सम्झनामा आयोगले पाँचौं स्थापना दिवस तथा वार्षिक उत्सव मनाउने भएको छ। आयोगमा पदाधिकारी बहाल भएपछि आदिवासी जनजातिको सशक्तिकरणमा केन्द्रित हुँदै राष्ट्रिय नीति तथा कार्यक्रममा नेपाल सरकारलाई लगातार सुझाव तथा सिफारिस गर्दै आएको छ। आदिवासी जनजाति आयोगले मुख्य चासो नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक र समावेशी सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयन, नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि, महासन्धि तथा सम्झौताको कार्यान्वयन र आदिवासीको सामूहिक मानव अधिकारको रक्षामा केन्द्रित रहेको छ।
आदिवासी जनजाति समुदायले आफ्नो पहिचान, पहुँच र प्रतिनिधित्वको लागि लामो समयदेखि चाहिँ राज्यसँग चाहिँ सङ्घर्ष गरिराखे र यो सङ्घर्ष चाहिँ 62-63 को जनआन्दोलनमा उत्कर्षको रूपमा आयो र त्यतिखेर चाहिँ आदिवासी जनजातिको अधिकार नखोसिनको लागि एउटा स्वतन्त्र किसिमको संवैधानिक संस्था चाहिन्छ भन्ने चाहिँ धारणा पनि भयो र त्यही अनुसार चाहिँ संवैधानिक आयोग आदिवासी जनजाति आयोगको परिकल्पना गरेर त्यतिखेर नेपाल सरकार र आदिवासी जनजाति महासङ्घ बीच भएको 20 बुँदे एग्रिमेन्टमा अथवा सम्झौतामा पनि आदिवासी जनजाति आयोगको कुरा छ, त्यहाँ लेखिएको छ। र त्यस पछाडि संविधान सभाद्वारा निर्मित नेपालको संविधान 2072 को धारा 261 मा आदिवासी जनजाति आयोगको व्यवस्था छ। त्यही व्यवस्था बमोजिम चाहिँ संवैधानिक परिषदको सिफारिसमा एकजना अध्यक्ष र चारजना सदस्य सहित पाँचजना आयोगमा पदाधिकारी रहने व्यवस्था गरिएको छ।
अहिलेसम्म आदिवासी जनजाति आयोगले 90 भन्दा बढी सिफारिस गरिसकेको छ।
आदिवासी जनजाति आयोग ऐन 2074 मा पनि उल्लेख छन्। त्यहाँ विभिन्न काम कर्तव्यहरू चाहिँ उल्लेख छन्। तीमध्ये खास गरी आदिवासी जनजाति आयोगले गर्ने तीनवटा बुँदामा उल्लेख गर्नुपर्दा, पहिलो, संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले चाहिँ आदिवासी जनजातिलाई प्रदान गरेको हक अधिकार सरकारी या गैर सरकारी निकायले उल्लङ्घन गरेको छ कि छैन, त्यसको अनुगमन गर्ने र उल्लङ्घन गरेको रहेछ भने त्यस्ता संस्थाहरूको विरुद्ध चाहिँ आयोगले बोल्ने अथवा ती आयोगहरूलाई चाहिँ, के अरे, त्यस्ता संस्थाहरूलाई चाहिँ निर्देशन सुझाव दिने र समग्रमा चाहिँ ती कुराहरूलाई सुझावको रूपमा चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने। दोस्रो चाहिँ आदिवासी जनजाति समुदायको विरुद्धमा भएका नियम कानुन ऐनहरू संविधान जे छन् संशोधन गर्नको लागि र नयाँ कानुन बनाउनको लागि सिफारिस गर्ने। र तेस्रो चाहिँ आदिवासी जनजाति विकासको लागि बृहत नीति तथा कार्यक्रम बनाएर कार्यान्वयनको लागि चाहिँ सरकारलाई सिफारिस गर्ने। मूलत यी कामहरू हुन्। त्यस पछाडि अरू चाहिँ विभिन्न कार्यक्रमहरू अब तत्काल आएका घटनाहरू, तत्काल देखिएका घटनाहरू, आदिवासी जनजातिको अधिकार तत्काल हनन भएका कुराहरूमा गएर चाहिँ अनुगमन गर्ने, सरकारलाई चाहिँ खबरदारी गर्ने र सिफारिस गर्ने यी कुराहरू छन्। र अहिलेसम्म आदिवासी जनजाति आयोगले 7 दर्जनभन्दा बढी सिफारिसहरू चाहिँ नेपाल सरकारलाई सिफारिस पनि गरिसकेका छ गर्नुपर्ने कामहरू भनेर। त्यसको साथै यी 7 दर्जन सिफारिस त सम्माननीय राष्ट्रपतिज्यूलाई वार्षिक प्रतिवेदन बुझाउँदाखेरि सरकारले गर्नुपर्ने कार्यको रूपमा अथवा कार्यान्वयन गर्नुपर्ने विषयको रूपमा चाहिँ हामीले प्रतिवेदनमै उल्लेख गरेका छौँ।
आदिवासी जनजाति आयोगले सरकारी निकायका पदाधिकारी, आदिवासी जनजाति जन्य संघ संस्था, विषय विज्ञ र अधिकारकर्मीहरूसँग नियमित रूपमा संवाद, अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेको छ। आयोगमा समावेशीको अवस्था, स्थानीय तहको नीति तथा कार्यक्रम लगायत समसामयिक विषयहरू समावेश छन्।
ऐनले दिएको, ऐन र नियमले दिएको जुन अधिकारलाई प्रयोग गरेर जति पनि आदिवासी जनजाति सम्बन्धीको चाहिँ अध्ययन अनुसन्धान गरिराखेको छ। र सर्वप्रथम चाहिँ आयोगले सुरुदेखि नै एउटा आदिवासी सम्बन्धीको चाहिँ विभिन्न ज्ञान सिपदेखि लिएर हक अधिकारदेखि लिएर त्यसपछि ज्ञान सम्मेलनमा चाहिँ आयोगले यो आदिवासी जनजातिको कस्टमरी ल, त्यसपछि अहिले संविधानको धारा 56 को 5 मा जुन संरक्षित क्षेत्र, विशेष क्षेत्र र वा स्वायत्त क्षेत्र भन्ने चाहिँ थियो, त्यसमा चाहिँ यस वर्ष चाहिँ हामीले यो मङ्सिरको 28 र 29 गते हामीले ज्ञान सम्मेलन गऱ्यौँ र ज्ञान सम्मेलनमा चाहिँ लगभग 12-13 वटा चाहिँ कार्यपत्रहरू चाहिँ विज्ञद्वारा चाहिँ प्रस्तुत भएको थियो र त्यसमा चाहिँ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली, त्यसै गरेर वरिष्ठ अधिवक्ता सूर्य ढुङ्गेल र वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य लगायत उहाँहरूको अध्यक्षतामा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेको थियौँ। र त्यसमा त्यो कार्यक्रमले चाहिँ वास्तवमा एउटा फ्रुटफुल एउटा के आएको छ भने यो वास्तवमा संविधानमा राखिएको व्यवस्था कसरी चाहिँ यसलाई कार्यान्वयन गर्न सकेन, यस किन ऐन नियम बनाउन सकेन, सङ्घीय कानुन किन बन्न सकेन भन्ने सन्दर्भमा चाहिँ विशेष फोकस थियो। र त्यसले गर्दाखेरि चाहिँ आदिवासी जनजाति समुदाय लगायत अन्य समुदायको लागि पनि त्यो वास्तवमा एकदम आवश्यक थियो र अहिलेसम्म चाहिँ सरकारले त्यसलाई कार्यान्वयन कानुन नबनाउनु नै एकदमै विडम्बना रहेको छ। यसलाई चाहिँ निकट भविष्यमा आउने सरकारले चाहिँ यसलाई कानुन बनाउनु पर्छ भन्ने चाहिँ आयोगको चाहिँ त्यसमा त्यो निचोड आएको छ। र त्यो चाहिँ वास्तवमा त्यस्तै त्यसलाई चाहिँ यो हाम्रो स्थापना दिवसको दिन चाहिँ हामीले पब्लिस गर्नेछौँ जर्नलको रूपमा र त्यसमा चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ पढ्न पाउनेछन्।
हामी आदिवासी जनजाति समुदायहरूलाई आफ्नो भाषा, संस्कार, संस्कृति संरक्षण गर्नुपर्छ। पहिचानका मुद्दाहरू त्यसैमा सीमित हुन्छ, त्यहीँबाट चाहिँ उजागर गर्नुपर्छ भन्ने एउटा सोचका साथ आयोगले सम्पूर्ण आदिवासी जनजाति समुदायको भाषाहरूलाई जीवित राख्नको निम्ति स्थानीय सरकारलाई हामीले धेरै पहिले नै पत्रचार गरेका थियौँ। उहाँहरूसँग चाहिँ हामीले बारम्बार संवाद गर्दै आयौँ र तत्पश्चात उहाँहरूले हामीले भनेका कुराहरूमा चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। आयोगले स्थानीय सरकारलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
आदिवासी जनजाति आयोग स्थापना भएदेखि नै आयोगले राज्यको जुन सबै नीति निर्माण गर्ने तह, स्थानीय तहदेखि केन्द्रीय तहसम्म सबै निकायहरूमा समानुपातिक जुन समावेशिताको सिद्धान्त पनि त्यसमा पनि पूर्ण रूपमा पूर्ण अर्थपूर्ण समावेशिता हुनुपर्छ भन्ने ढङ्गले यहाँका 35% आदिवासी जनजाति राष्ट्रिय जनसङ्ख्याको 35% ओगटेको आदिवासी जनजातिको जुन अर्थपूर्ण सहभागिता नीति निर्माण निर्णय बनाउने ठाउँमा जुन हुनुपर्छ भन्ने उद्देश्यले जनसङ्ख्याको अनुपातमा आदिवासी जनजातिहरू समुदायको जनसङ्ख्याको अनुपातमा जुन सहभागिता हुनुपर्छ राज्यका नीति निर्माण गर्ने ठाउँमा, खास गरेर व्यवस्थापिका हैन, जहाँबाट कानुन निर्माण हुन्छ र यो राज्य सञ्चालन हुन्छ भने त्यो कानुन निर्माण गर्ने ठाउँमा जुन अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने उद्देश्यले आदिवासी जनजाति समुदायको जुन जनसङ्ख्याको अनुपातमा 35% जनसङ्ख्या राष्ट्रिय जनसङ्ख्यामा छ भने 35% नै भनौँ न व्यवस्थापिकामा यसको सहभागिता हुनुपर्छ।
Indigenous Voice.
आगामी फागुन 21 गते हुने आम निर्वाचनमा आदिवासी नेवार बहुल रहेको काठमाडौँ उपत्यकाका तीनै जिल्लामा प्रमुख राजनीतिक दलले नेवा आदिवासीलाई थोरै संख्यामा मात्र उम्मेद्वार बनाएका छन्। ललितपुर जिल्लाको 3वटा क्षेत्रबाट 71 जना प्रतिनिधि सभा निर्वाचनका लागि मैदानमा छन्। ललितपुर क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले नेवार समुदायबाट उम्मेद्वार बनाएको छ। क्षेत्र नम्बर 2 मा ठूला 3 राजनीतिक दल नेकपा एमाले, नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले नेवार समुदायलाई उम्मेदवारी बनाएको छ। क्षेत्र नम्बर 3 मा नेकपा एमाले मगर, यसैगरी नेपाली कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसले आदिवासी नेवारलाई अघि सारेको देखिन्छ। 55 जनाले प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका छन्। प्रमुख राजनीतिक दलहरूसहित स्वतन्त्र गरी 55 जना रहेको हो। यस जिल्लामा प्रमुख राजनीतिक दल नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 1 मा मात्र नेवार समुदायबाट अघि सारेको छ भने क्षेत्र नम्बर 2 मा शून्य रहेको छ। यहाँ नेपाल मजदुर किसान पार्टीले प्रेम सुवाललाई सदाझैँ अघि सारेको छ। सो क्षेत्रमा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारहरू गैर आदिवासीहरू रहेका छन्। भक्तपुरको 2 नम्बर क्षेत्रबाट नेकपा एमालेका महेश बस्नेत उम्मेद्वार हुनुहुन्छ भने उहाँको प्रतिस्पर्धाका लागि नेपाली कांग्रेसले कबीर राणा र नेमाकिपाले रमेश वैद्यलाई उठाएको छ। काठमाडौँको 10वटा क्षेत्रमा 251 जना उम्मेदवारी परेको छ, जसमा 101 आदिवासी समुदायबाट छन्। नेवारी समुदायको थाकथलो काठमाडौँमा प्रमुख राजनीतिक दलहरूबाट भने नेवार आदिवासी समुदायको उम्मेद्वार सन्तोषजनक देखिँदैन। काठमाडौँको क्षेत्र नम्बर 1 मा राप्रपाका रविन्द्र मिश्र र राष्ट्रिय स्वतन्त्र पार्टीका रन्जु दर्शनाको उम्मेदवारी परेको छ। यस क्षेत्रमा दुवै उम्मेद्वार प्रतिस्पर्धी उम्मेद्वार हुन्। काठमाडौँ 2 र 3 मा पनि प्रमुख राजनीतिक दलबाट नेवा उम्मेद्वारले प्राथमिकता पाएको छैन। काठमाडौँ क्षेत्र नम्बर 3 मा भने कुलमान घिसिङको उम्मेदवारीले चर्चा पाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नुभएको हो। यसैगरी क्षेत्र नम्बर 4 र 5 मा पनि यहाँका रैथानेले उम्मेदवारी हुने मौका पाएका छैनन्। क्षेत्र नम्बर 6 मा भने नेकपा एमाले नेवार समुदायबाट अघि सारेको छ। क्षेत्र नम्बर 7 मा आदिवासी नेवार समुदायबाट 2 जना रहेका छन् भने 1 जना तामाङ समुदायबाट रहेका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट नेवार र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तामाङ परेको छ। काठमाडौँ क्षेत्र नम्बर 8 मा भने ठूला राजनीतिक दलदेखि अन्यबाट पनि आदिवासी नेवार समुदायको उम्मेदवारी रहेको देखिन्छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेवार समुदायका प्रतिनिधिलाई अघि सारेको छ। क्षेत्र नम्बर 9 मा नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीले नेवार आदिवासीलाई अघि सारेको छ। क्षेत्र नम्बर 10 मा पनि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीले नेवार आदिवासीलाई अघि सारेको छ।
Indigenous Voice. Indigenous Voice.
देशको पूर्वी भेग ताप्लेजुङ यतिबेला आन्दोलनमय बनेको छ। आदिवासी लिम्बूहरूको प्रथाजन्य मुन्दुमी स्थल पाथिभारा भनिने मुकुमलुङमा एक निजी कम्पनीले केबल कार निर्माण गर्न थालेपछि सोको विरोधमा पुनः आन्दोलन सुरु भएको हो। आन्दोलनकै क्रममा ताप्लेजुङको फुङलिङ बजारमा र्याली तथा प्रदर्शन गरिएको छ। मुकुमलुङ संयुक्त संघर्ष समिति, मुकुमलुङ केबल कार खारेजी संघर्ष समितिको आन्दोलनमा पहिचानवादी नेता डकेन्द्र सिंह थेगिम, the council of जेन्जीका अगुवाहरू उपार्जन चामलिङ, रिजन राणा मगर, गायिका झुमा लिम्बू, लिम्बू थरगत सहजीकरण समूहका संयोजक नन्द कन्दङवा, अनुसन्धानकर्ता डाक्टर सबिन निङलेकु संघर्ष समितिका खगेन्द्र फेम्बु लगायत किराँत याक्थुम चुम्लुङका पदाधिकारीहरू सहभागी हुनुभएको छ। समितिले यसै साता ताप्लेजुङको फुङलिङमा एक कार्यक्रमको आयोजना गरेर मुकुमलुङ संरक्षण आन्दोलनमा घाइते तथा पक्राउ पुर्जी जारी गरिएका 65 जनालाई विशेष सम्मान पनि गरिएको छ। यस क्रममा अभियन्ताहरूले केबलकार खारेज हुनुपर्ने माग गर्दै आगामी निर्वाचनमा राजनीतिक दलको घोषणापत्रमा केबलकार खारेजीको पक्षमा आउनुपर्नेमा जोड दिनुभएको थियो। आन्दोलनकै स्वरूपमा आयोजकहरूले मुकुमलुङ क्षेत्रको कान्छी थानदेखि धागो टाङ्ने काम पनि गरिएको छ।
Indigenous Voice.
Gurung समुदायको मौलिक पहिचान खेमा लिपि र तमु क्युईको संरक्षण तथा सम्वर्धनका लागि आयोजना गरिएको राष्ट्रिय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। पुर्खाको नासोलाई नयाँ पुस्तासम्म पुर्याउने उद्देश्यले आयोजित कार्यक्रम तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदमा सम्पन्न भएको हो। तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदको आयोजनामा भएको गुरुङ समुदायको आफ्नै मौलिक भाषा तमु क्युई र लिपि खेमा लिपि सम्बन्धी विशेष प्रशिक्षण कार्यक्रम आयोजना गरी आफ्ना पुर्खाहरूले प्रयोग गर्दै आएको प्राचीन र मौलिक लिपिलाई लोप हुनबाट बचाउन र यसको व्यवस्थित पुस्तान्तरण गर्ने लक्ष्यसाथ परिषदले यो प्रशिक्षण सञ्चालन गरेको हो। यस्ता पहलले भाषा र लिपिको प्रचार प्रसारमा एकरूपता ल्याउने र समुदायको तल्लो तहसम्म लिपिलाई व्यापक बनाउन मद्दत पुग्ने प्रशिक्षकहरूले विश्वास गरेको छ।
हाम्रो गुरुङहरूको लिपि भनेको खेमा लिपि हो। यो खेमा लिपिको ऐतिहासिक महत्त्व के छ त भन्ने बारे त अघि भीम सरले बुझाइसक्नु भएको छ। यसको मौलिकता के छ त भन्ने विषय पनि हाम्रा पितृहरूसँगको यसको प्रादुर्भाव भएको छ, उदय भएको छ, यसलाई उहाँले प्रष्ट पारिसक्नु भएको छ। यसका स्लाइनहरू, टोनहरू, रसहरू के छन् त भन्ने विषय पनि उहाँले प्रष्ट पारिसक्नु भएको छ। र यहाँ हामी जति पनि उपस्थित भएका छौँ लिपिको बारेमा धेरै ज्ञान प्राप्त गरिसकेका छौँ। त्यसैले अब अरू लिपि भनेको विकल्प छैन र खेमा लिपिमा हामी अगाडि बढिसकेको र हिजोदेखि नै बसाइमा दाइले, आदरणीय दाइ धनमान गुरुङले यो लिपिको अन्तिम चरणमा पुगेको छ भन्दाखेरि मलाई कता कता एकदमै खुसी लागिरहेको छ भने हाम्रो नेपालको संविधानले दिएको अधिकारलाई प्रदत्त गर्दै गण्डकी प्रदेशमा अहिले गुरुङ र मगर भाषालाई कामकाजीको भाषामा लाँदै गर्दा केही समय पछाडि अब भोलि नै भन्नुभएको छ महासचिवज्यूले, भोलि पनि केही टुङ्गो लाग्ला र भोलि टुङ्गो लागेन भने अलि छिटो नै हामीले एउटा लिपि सरकारलाई दिनुपर्ने हुन्छ गण्डकी प्रदेशमा। तसर्थ म यसमा पनि अलिकता सजग र चिन्तित छु। हाम्रो लिपि त्यति बेला हैन यही लिपि हो भनेर एउटा सबैजना गुरुङहरूको एकमुख भएर जान पायो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरामा म चिन्तित पनि छु।
प्रशिक्षणको समापन समारोहमा सहभागीहरूलाई राष्ट्रिय प्रशिक्षकको मान्यता दिँदै प्रमाणपत्र वितरण गरिएको थियो। प्रमाणपत्र हस्तान्तरण गर्दै परिषदका पदाधिकारीहरूले खेमा लिपि गुरुङ सभ्यताको जीवित इतिहास भएको उल्लेख गरे। कार्यक्रममा भाषा आयोगका डाक्टर पुष्कर राज भट्टले यो अभियानलाई केन्द्रमा मात्र सीमित नराखी सातै प्रदेश र गाउँ-गाउँमा पुर्याउन सुझाव दिनुभयो।
भाषा आयोगलाई जानकारी गराउने कुरा त मैले गर्ने नै छु। त्यसबाहेक पनि म आफै पनि नेपालको एउटा सबैभन्दा पछाडि परेको भूगोल सुदूरपश्चिम प्रदेशको नागरिक भएको हुनाले मैले यति ठुलो समुदाय अनि नेपालमा चाहिँ नेपालभरि छरिएको छ, आफ्नो भाषाको निम्ति संस्कृतिको निम्ति काम गरिरहेको छ। यो समुदायको भाषिक गतिविधिहरू के कस्ता छन्, लिपिको क्षेत्रमा के कति काम भएका छन्, साहित्यका क्षेत्रमा के कति काम भएका छन् र प्राज्ञिक रूपमा गरेका कामहरूले यो जातिलाई कसरी समृद्ध बनाउने, कसरी राष्ट्रको मूलधारमा जोड्ने र कसरी नेपाली भाषाको साथसाथै मातृभाषा साहित्यलाई पनि अगाडि बढाउने, नेपाल बाहेकको नेपालका विभिन्न मित्र राष्ट्रहरूमा रहेका मातृभाषी साथीहरूलाई पनि जोड्ने काममा जसरी यो संस्थाले काम गरिरहेको छ, यो एउटा महत्त्वपूर्ण शिक्षा पनि हो। यसले चाहिँ नेपालमा अरू पनि भाषिक सङ्घ संस्थाहरू छन्, उनीहरूले यसरी गम्भीर रूपमा काम गरेको, सबैले यसरी गरेको छैन। हाम्रै पनि प्रदेशमा रहेका कतिपय संस्थाहरू छन्, तिनीहरूलाई हामीले आफूले जागृत गराउनुपर्छ। उहाँहरूलाई जागृत हुन चाहिँ धेरै समय लाग्छ, तर तमुहरूको संस्थाले यसरी एउटा आफ्नो जातीय पहिचानलाई चाहिँ जोगाउनको लागिरहेको छ। आफ्नो पहिचानसँग जोडिएको भाषा संस्कृति चाहिँ जोगाइरहेको छ र संसारभरि रहेका तमुहरूलाई जोड्ने जुन काम गरिरहेको छ, यो महत्त्वपूर्ण कार्य हो। भाषा आयोगको तर्फबाट हामीले गर्ने काम भनेको जस्तो लिपिको सन्दर्भमै पनि हामीले विभिन्न गोष्ठीहरू गरिरहेका छौँ। यस संस्थाका अध्यक्षज्यूले पनि खेमा लिपिको बारेमा आफ्नो विचारहरू त्यहाँ राखिसक्नु भएको छ र यसरी जुनसुकै भाषामा पनि जसले आफ्नो साहित्यलाई अगाडि ल्यायो, लेखनको क्षेत्रबाट अगाडि ल्यायो अनि भाषिक क्रियाकलापहरूलाई अगाडि ल्यायो, त्यही पक्ष नै अगाडि हुने हो। जस्तो भाषामा पनि त विभिन्न भेदहरू होला, तर जुन चाहिँ समृद्ध भेद छ त्यही नै अगाडि आउँछ। अनि लिपिको सन्दर्भमा पनि जुन समृद्ध छ त्यही नै अगाडि आउँछ, किनभने फर्स्ट कम फर्स्ट सर्भिस भन्छन्। अनि जसले पहिला चाहिँ पहलकदमी गर्यो, जसले काम गर्यो, जसले दुःख गर्यो, त्यसले अगाडि आउँछ। र अरूको सन्दर्भमा पनि आएकाहरूलाई हामीले सम्मान गर्नुपर्छ, उनीहरूलाई चाहिँ हेला गर्ने, अपहेलना गर्ने कुरा हुँदैन। तर एउटा बहस पनि चलाउनै पर्छ, एउटा मानक रूप कसरी निर्माण गर्ने, कसरी सबैको साझा रूप निर्माण गर्ने र त्यसलाई चाहिँ मूलधारमा डोर्याउँदै जानुपर्छ। आज विरोधमा रहेका साथीहरू पनि भोलि समर्थनमा आउन सक्नुहुन्छ। हामीले कतिपय कुरा बुझाउन नसकेको पनि हुनसक्छ, अनि कतिपय कुरा बुझाइमा भिन्नता भएको पनि हुनसक्छ, तर समयसँगै धेरै कुराहरू अगाडि बढ्छ। जब मूलधार एक किसिमले अगाडि बढिसकेपछि त्यसपछि अरूले पनि त्यो मूलधारलाई नछोइकन, त्योसँग समन्वय नगरिकन अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जे जसरी भाषा प्रशिक्षकहरू बनाएर गाउँ गाउँमा पठाउनु भएको छ, त्यो प्रक्रिया त रोकिनेवाला छैन। अब भाषा प्रशिक्षकहरूले नयाँ नयाँ प्रशिक्षकहरू जन्माउनुहुन्छ, अनि त्यसपछि त्यो विभिन्न ठाउँमा छरिने क्रम जारी हुन्छ र त्यो क्रमसँगै एउटा जनताको बलियो शक्तिको आधारमा आधारित संस्थाले आफ्नो समुदायको लागि गर्ने कुराहरू अझ बढ्न सक्छ।
तालिम प्राप्त प्रशिक्षकहरूले अब आफ्नो क्षेत्रमा पुगेर नयाँ पुस्तालाई आफ्नै भाषा र लिपि साक्षर बनाउने जिम्मेवारी पाएका छन्। पहिचानको संरक्षणमा भाषा र लिपि सबैभन्दा बलियो आधार भएकाले यसलाई संस्थागत गर्न परिषदले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ।
पुस्तक प्रकाशन गर्नुभएको छ, कताबाट लेख्ने भनेर कलमको डाइरेक्सन दिनुभएको छ कि यसरी घुमाउने कि यसरी घुमाउने भनेर सुरुको प्रारम्भ। त्यस्तै त्यो चाहिँ हामीले लेखाइमा भयो। त्यस्तै त्यो प्राविधिक डिजिटलमा जाँदाखेरि त्यसको चाहिँदो रहेछ क्या, हरेक कुनाको हरेक थोप्लाको एउटा एउटा मिनिङ, एउटा एउटा नम्बर, नम्बर पनि सानोतिनो हो, कति एउटै थोप्लाको एउटै सानोको चाहिँ 4-5वटा नम्बर छ क्या, 11,512 भने जस्तो क्या हो, त्यस्तो खालको छ, त्यस्तो हुँदो रहेछ। त्यो सबै मिलाएर अनि लास्टमा चाहिँ बल्ल, अनि त्यो भइसकेपछि बल्ल त्यो प्रविधि टेक्नोलोजीले चाहिँ एक्सेप्ट गर्दो रहेछ क्या। त्यो नमिलिकन हामीले हातले लेखेको चाहिँ एक्सेप्ट नगर्दो रहेछ क्या। हो, प्रविधिले एक्सेप्ट गर्ने क्रमको लागि चाहिँ अलिक टाइम लाग्दो रहेछ। फेरि त्यो त्यत्रो विधि इन्जिनियरहरूलाई हामीले पैसा दिएर केही त सकिँदैन, मुखको आधारमा। यो संस्थागत हो, जसले सुरु गरेको थिए उहाँ बितिसक्नु भएको छ। दुई तिनजना सर्जक अभियन्ता जिन्दगीभर लाग्नु भएको छ। त्यसपछि संस्थाले यसलाई अपनत्व लिएको छ। त्यस कारणले संस्थाको लागि हो, समुदायको लागि हो, 5,43,790 को लागि हो भनेर भनेको छु कि मैले। त्यस कारणले गरिदिनुहोस् भनेपछि उहाँले एकदमै, अनि उहाँको आफ्नै किसिमको त्यो सम्बन्धले गर्दाखेरि चाहिँ त्यो भएको छ। टाइम लाग्छ अझै पनि, तुरुन्तै हुनेवाला चाहिँ छैन, तर जे होस् हुन्छ। त्यो फेरि कसरी हुँदो रहेछ भनेदेखिलाई जस्तो माननीय के अरे भट्ट सरले पनि भन्नुभयो अनि उहाँले पनि भन्नुभयो, यो आफै हुने हो भनेर छ कि जबसम्म समुदायले त्यसलाई हो भनेर चाहिँ नभन्ने, जबसम्म समुदायले यसलाई चलाउँछु चल्छु भनेर नभन्ने, त्यो बेलासम्म नहुँदो रहेछ।
कार्यक्रममा गुरुङ आदिवासी सहितको मौलिक लिपि खेमा लिपिलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन योगदान पुर्याएको भन्दै इन्डिजिनस टेलिभिजनका अध्यक्ष देवकुमार सुनुवारलाई सम्मान गरिएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईंको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईंको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.